नमस्कार साथीहरू, आज हामी जेएफटी सम्बन्धी डलर कार्डका बारेमा केही जानकारी दिन गइरहेका छौँ। यस भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुभयो भने तपाईले आज जेएफटी को फर्म अवश्य पनि भर्न सक्नुहुनेछ। थुप्रै साथीहरूले सोध्ने गर्नुहुन्छ, अन्तिममा पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, के कारणले रोकिन्छ भन्नुहुन्छ। उहाँले मेरो 3D secure activate थिएन। त्यसै कारण साथीहरू आज 3D secure कसरी एक्टिभेट गर्ने, कार्ड नम्बर, सीभीभी नम्बर र एक्सपायरी डेट, कार्डको एक्सपायरी डेट कसरी निकाल्ने, यसबारे विशेष चर्चा गर्नेछौँ। भन्दै ढिला नगरी भिडियोलाई अगाडि बढाउँ।
पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, पेमेन्टमा रोकियो, के कारणले रोकिन्छ भन्नुहुन्छ।
मसँग नोबिल ब्याङ्कको डलर कार्ड भएका कारण मैले नोबिल ब्याङ्कबाट तपाईहरूलाई सिकाउन गइरहेको छु।
उहाँले मेरो 3D secure activate
लाग्छ सबै ब्याङ्कहरूको पनि यस्तै नै प्रोसेस हुने गर्छ जस्तो लाग्छ।
थिएन। त्यसै कारण साथीहरू, आज 3D secure कसरी एक्टिभेट गर्ने, कार्ड नम्बर, सिभिभी नम्बर र एक्सपायरी डेट, कार्डको एक्सपायरी डेट कसरी निकाल्ने,
एकपटक आफ्नो मोबाइल ब्याङ्किङमा गएर हेर्नुहोला। यो वेबसाइट ओपन गर्नु पर्यो, लगइन गर्ने, ओपन भयो। अब सर्वप्रथम त हामीहरूलाई जेएफटी फर्म फिलअप गर्नको लागि कार्ड नम्बर, सीभीभी नम्बर र कार्ड एक्सपायरी डेट नम्बर चाहिन्छ।
यसबारे विशेष चर्चा गर्नेछौँ।
तर 3D secure activate गर्नको लागि पनि कार्ड नम्बर र एक्सपायरी डेट चाहिन्छ। त्यो कसरी निकाल्ने त? सर्वप्रथम त्यसतिर जाउँ। प्रोफाइलमा क्लिक गर्ने, थोरै स्क्रोल गरिसकेपछि कार्डमा क्लिक गर्ने, भर्चुअल कार्ड आउँछ यहाँ, डलर कार्ड हो यो, भर्चुअल कार्ड भनिन्छ यसलाई। यसमा क्लिक गर्ने सेकेन्डकोमा। त्यस पश्चात यस्तो इन्टरफेस आउँछ। त्यस पश्चात हामी यहाँ एक्सपोर्ट डिटेल्सको आइकन देखाएको छ, त्यहाँनिर गएर क्लिक गर्नुपर्छ। कन्भर्ट टु जेपिजी गरौँ। यति गरिसकेपछि साथीहरू हामीलाई card number, CVV number, expiry date सम्पूर्ण आइसक्छ। यो पिडिएफ बनेर आउँछ, यही नै हो। Card number, CVV number, card expiry date आइसकेको हुन्छ। यस पश्चात हामी जाउँ 3D secure एक्टिभेटको लागि। अब त्यसको लागि हामी एक्टिभिटी पेमेन्टमा गएर क्लिक गरौँ। त्यसपछि हाम्रो स्क्रिनमा यस्तो इन्टरफेस आउन पुग्छ, जहाँ तपाईँले थोरै राइट लिने, थोरै हियर लेखेको हुन्छ, हियरमा गएर क्लिक गर्ने। हियरमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, स्क्रल गर्ने। स्क्रल गरिसकेपछि यहाँनिर लास्टमा आइएसएफ भन्ने हुन्छ, त्यहाँनिर क्लिक गर्ने र हामीलाई यहाँ कार्ड नम्बर र एक्सपायरी डेट माग्छ साथीहरू। यसमा आफ्नो कार्ड नम्बर र एक्सपायरी डेट अघि भर्खरै हामीले पिडिएफमा पाएको त्यही टाइप गर्ने, एक्टिभमा क्लिक गर्ने। मेरो चाहिँ this card is already registered for 3D secure service भनेको छ। मैले चाहिँ पहिले नै 3D secure activate गरेको कारण तपाईँको अलरेडी भइसकेको छ भन्ने यहाँनिर देखाइसकेको छ। यसरी तपाईँहरूले पनि कार्ड नम्बर, एक्सपायरी डेट राखेर एक्टिभमा क्लिक गर्नुभयो भने अलरेडी 3D secure activate हुन्छ। र साथीहरू आज 2:45 मा फर्म खुल्न गइरहेको छ जेएफटी को र सम्पूर्णले फर्म भर्न सफल हुनुहोला, मेरो शुभकामना छ। र यस एउटा तपाईहरुलाई शुभकामना दिए पश्चात तपाईहरुले पनि मेरो लागि एउटा लाइक र सब्स्क्राइब मेरो लागि पनि दिनुहोला। यति भन्दै आजको भिडियो यहीँनिर समाप्त हुन्छ। धन्यवाद।